नमस्ते सबैजनालाई। आज चाहिँ हामी यो भिडियोमा सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचरको फर्म भर्न डेट चाहिँ बढाइसकेको छ, त्यसकै बारेमा कुरा गर्नेछौँ। हजुरहरू फर्म भर्न छुटाउनु भएको छ भने समयमै भर्नुहोला। अनि हजुरहरूलाई कति योग्यता चाहिन्छ, पास हुन कुन कुन एक्सर्साइज गर्नुपर्छ, के कति पढ्नुपर्छ, त्यसको लागि मैले पहिले नै भिडियोहरू बनाइदिइसकेको छु, सिलेबसको भिडियोहरू राखिदिइसकेको छु। हजुरहरू च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, अथवा म त्यो भिडियोहरूको चाहिँ लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, नत्र हजुरहरू च्यानल पनि भिजिट गरेर त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अनि अब चाहिँ कहिलेसम्म डेट रहेको छ हामी यहाँ नोटिसमा हेरौँ। जुन कि पहिला 6 महिना 5 गतेसम्म दरखास्त बुझाउने म्याद थियो, त्यो 21 दिन थप गरी 2082 6 महिना 26 गतेसम्म गरिदिइसकेको छ। यो चाहिँ सशस्त्र प्रहरी जवानको लागि हो। त्यसै गरी चाहिँ सशस्त्र प्रहरी परिचरको चाहिँ विभिन्न ट्रेड पदको लागि जुन भ्याकेन्सी खुलेको थियो उसको चाहिँ 7 दिन म्याद थप गरेर 2082 6 महिना 12 गतेसम्म गरिदिइसकेको छ। हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ फर्म भर्नुहोला, छुटाइसक्नु भएको छ भने फेरि चाहिँ डेट बढाइदिइसकेको छ। अनि हजुरहरू यस्तै अपडेटको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरी हामीसँग जोड्नुहोला। म हरेक भ्याकेन्सीहरूको अपडेट दिइरहेको छु। अनि हजुरहरूलाई मैले भनिदिइसकेँ, एकपल्ट चाहिँ मैले भिडियो बनाइदिइसकेको छु सिलेबसको बारेमा, के कति योग्यता चाहिन्छ, कति एक्सर्साइज गर्नुपर्छ, हाइट कति हुनुपर्छ, छाती कति हुनुपर्छ, कुन दौड कतिको हुनुपर्छ, सबै कुराको जानकारी मैले सिलेबसमा राखिदिइसकेको छु। त्यो हजुरहरू च्यानल भिजिट गरेर त्यहाँबाट हेर्नुहोला। अनि यो चाहिँ नोटिस निकालेको हलचोक काठमाडौँले हो। अनि आफ्नो साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ जो इन्ट्रेस्टेड छ सशस्त्र प्रहरी जवान अनि प्रहरी परिचरमा। अनि भिडियो हेर्नुभएकोमा धन्यवाद हजुरहरूलाई।